मोटिभेसन त पक्कै पनि भइहाल्छ होइन, प्लस अब हाम्रै देशमा भएको छ होइन, धेरै पछि अब हतार हतारमा भए पनि एटलिस्ट भयो होइन। त्यसको लागि प्लेयरहरू हामी सम्पूर्ण खेलाडीहरू चाहिँ एकदम खुसी छौँ होइन। प्लस अब जुन यो मोटिभेसन जस्तो एउटा दिनुभयो सबैले होइन, त्यसको लागि चाहिँ हामी धेरै खुसी छौँ, मोटिभेट भएको छौँ हामी। अब एक्सपेक्टेसन भन्दा नि यो एउटा अब भनौँ न शुभकामना आदान प्रदान जस्तो हो होइन, जुन अब हामीले सुन्यौँ, अब राम्रै लाग्यो हामीलाई चाहिँ एज अ प्लेयरको रूपमा चाहिँ। हामीलाई त फुटबललाई झन् यसपालि च्यालेन्ज छ होइन, किनभने पहिला हामी डिफेन्डिङ च्याम्पियन गोल्ड मेडलिस्ट पनि हो हामी फुटबलहरू होइन। यसपालि पनि अब हाम्रो आशा छ, अब त्यही माथि झन् अब इन्डिया एउटा स्ट्रङ टिम थियो होइन, ऊ पनि नआउने भएपछि चाहिँ अब झन् आशा बढेको छ भनौँ न। अब एउटा फाइदा पनि छ, घाटा पनि छ। अब फाइदा चाहिँ किन भन्दैन, एउटा स्ट्रङ टिम नआउने भएपछि पक्कै पनि फाइदा जस्तै हो होइन। अनि बेफाइदा चाहिँ एउटा स्ट्रङ टिमसँग खेल्न पाएन, कम्पिटिटर जस्तो भएन भन्ने चाहिँ एउटा छ। तयारी एकदम राम्रो छ होइन, सिनियर जुनियर दुइटाको मिक्सअप छ होइन टिममा, त्यही भएर यसपालि पनि गोल्ड जित्ने चान्स छ। म त एकदम आफ्नै अब घरमा छिरे जस्तो फिल भएन, धेरै पछि भनौँ न यत्रो वर्षपछि, आफ्टर 4 इयर्स भनौँ भूकम्पपछि हामी फर्स्ट टाइम हिजो ट्रेनिङ गर्न पाउँदा एकदमै खुसी लाग्यो होइन। म त अब रुनु मात्रै सकिनँ, हिजो ढोके पनि ग्राउन्डमा होइन, त्यति खुसी छौँ। अब झन् हतार हामीलाई गेम खेल्न छ।